हेलो एभ्रिवान, नमस्ते। आज हामी फर्सीलाई एकदमै स्वादिलो तरिकाबाट बनाउँछौँ। तरिका हुन्छ एकदमै सजिलो, तर स्वाद एकदमै स्वादिलो हुन्छ। त यसको लागि हामी फर्सीलाई राम्रोसँग बोक्रा निकालेर यसलाई पातलो पातलो काटेर रेडी गरिसकेछौँ। अनि अब यो काटेको फर्सीलाई कराईमा राख्छौँ। तेल पानी केही पनि हाल्दैनौँ, कराईमा यत्तिकै फर्सीलाई हाल्छौँ। अनि सँगै यो राति भिजाएको सेतो मटर हो, यो 2-3 घन्टा भिजाउनुहुन्छ भने भिजिहाल्छ। तपाईँहरूले सेतो मटरमा बनाउनुहुन्छ भने अझै मिठो हुन्छ। त सेतो मटर हाल्छौँ, सँगै दुईटा काटेको टमाटर, स्वादअनुसार नुन अनि सँगै बेसार पनि हालिदिन्छौँ। अनि अब यसमा पानी तेल केही पनि हाल्दैनौँ, यत्तिकै चलाएर मिक्स गरिदिन्छौँ। फर्सीको आफ्नै पानी हुन्छ, पानी छोड्छ अनि टमाटरले पनि पानी छोड्छ। त त्यही पानीमा हाम्रो सेतो मटर राम्रोसँग पाकिहाल्छ। त्यसलाई चलाएर हामी मिक्स गरिदिन्छौँ। अनि हेर्नु, 1 मिनटमै पानी छोड्न थाल्यो। अब यसलाई हामीले ढाकेर पकाउँछौँ। त ढाकेर पकाइसकेपछि 5 देखि 7 मिनट अलमोस्ट भइसक्यो। हाम्रो फर्सी टमाटर मटर पुरै पाकिसकेको छ। पाकिसकेपछि अब यो लेदो जस्तो भइसकेछ। अब यसलाई हामीले कचौरामा निकालिहाल्छौँ। तपाईँहरूले हेरिसक्नुहुन्छ होला कति राम्रो पाकिसकेको छ। अब कराही पखालेर त्यसमा हामी तेल राख्छौँ। तेल हामी बढी राख्दैनौँ, एकदमै हेल्दी तरिकाबाट बनाउँदैछौँ। स्वाद पनि होस्, हाम्रो उद्देश्य हुन्छ तरकारी होस् दाल होस् जे पनि स्वादिलो पनि होस् तर अनि हेल्दी पनि होस्। त्यही भएर हामी 2 चम्चा जतिको तेल हाल्छौँ, सँगै आधी चम्चा मेथी फुराउँछौँ, दुईटा तेजपत्ता, दुईटा दालचिनी फुराइदिन्छौँ। अनि एकदमै स्वाद बढाउनको लागि यसमा हामी हाल्छौँ काटेको हरियो खुर्सानी। यो हरियो खुर्सानीलाई मजाले फुराइदिन्छौँ ताकि यसको पुरै बास्ना हाम्रो तरकारीमा आओस्। फुरिसकेपछि यसमा मिडियम साइजको दुईटा प्याज काटेको हाल्छौँ। अनि यो प्याजलाई हामी मजाको भुटिहाल्छौँ जबसम्म यो गोल्डन फ्राई भइहाल्छ। एकदमै क्रिस्पी गर्नु छैन, यसको कलर मात्रै चेन्ज गर्नु छ। अलिकति कलर चेन्ज भइसकेपछि, फ्राई भइसकेपछि एकछिन टाइम लाग्छ, 5 मिनट जति लाग्यो। हाम्रो प्याज राम्रोसँग हाई फ्लेममा फ्राई गर्दा छिटै फ्राई भइहाल्छ। फ्राई भइसकेपछि यसमा हामीले मसलाहरू एड गर्छौँ। मसला धेरै हाल्दैनौँ, थोरै मसलामा हाम्रो फर्सी रेडी भइहाल्छ स्वादिलो। त यहाँ मैले आधी चम्चा धनियाँ अनि आधी चम्चा गरम मसाला अनि सानो आधी चम्चाको कश्मिरी खुर्सानी राखेको छु, एकदमै मजाको कलर ल्याउनको लागि। बिना कश्मिरी खुर्सानीको कलर त्यति राम्रो आउँदैन, त्यही भएर अलिकति हामी हाल्छौँ यसमा कश्मिरी खुर्सानी। त्यसपछि मसलालाई 2 मिनटसम्म भुट्छौँ तेलमै बिना पानीको। 2 मिनटपछि यसमा फर्सी मटरको जुन हामीले पकाछौँ यसमा तरकारी हालिदिन्छौँ। अनि यसलाई हालिसकेपछि मजाले चलाइदिन्छौँ। 2 मिनटसम्म अझै यसमा पकाउँछौँ। 2 मिनट किन पकाउँछौँ भने मसलामा पुरै हाम्रो तरकारी पाकिहालोस्, मिक्स भइहालोस् भनेर यसलाई हामी चलाउँदै 2 मिनटसम्म पकाउँछौँ। त हाम्रो 2 मिनटपछि तरकारी रेडी भइसक्यो। त्यो तरकारीको नाम मैले राखेको छु फर्सी दुई प्याजा। एकदमै स्वादिलो फर्सी दुई प्याजा हाम्रो रेडी भइसकेको छ। अब सर्भ गर्छौँ अनि परोठा पकाउँछौँ। परोठासँग, सादा रोटीसँग, जेसँग खाँदा पनि एकदमै टेस्टी स्वादिलो हुन्छ। मेरो कुरा मानेर एकचोटि अवश्य ट्राई गर्नु अनि कमेन्टमा भन्नु यो रेसिपी कस्तो।